उपस्थित विद्यार्थी साथीहरू र पत्रकार मित्रहरू, मेरो घर चाहिँ प्युठान हो। म यो फागुन 21 गतेको निर्वाचनमा प्युठानमै थिएँ र निर्वाचन हामीले त्यहाँ पनि हार्यौँ, स्वतन्त्र पार्टीले जित्यो। र त्यस पछाडि चाहिँ म के सोचेर काठमाडौँ फर्केको थिएँ भने म 100 दिन चाहिँ यो सरकारको विरुद्धमा बोल्दिनँ भनेर एक प्रकारले मनमा नै कसम खाएर चाहिँ म काठमाडौँ आएको थिएँ। म काठमाडौँ आएको करिब 15-16 दिन पछाडि नयाँ सरकार गठन भयो, 2/3 मत प्राप्त। त्यो सरकारले आफू गठन भएको दोस्रो दिन उसले चाहिँ नै यो देशको शासनमा देखिएका परम्परागत विकृतिहरूलाई चिरेर यो देशको चाहिँ नै सुन्दर भविष्य निर्माण गर्ने भनेर उसले 100वटा बुँदाहरू सार्वजनिक गर्यो। र बुँदा नम्बर 86 मा उसले के भन्यो त भन्नु छ भने, तिमीहरूका विद्यार्थी सङ्गठनका संरचनाहरूलाई म 60 दिनभित्र निस्तेज गरिदिन्छु र तिमीहरूलाई 90 दिनभित्र विश्वविद्यालयको वरिपरिबाट चाहिँ डाँडो कटाइदिन्छु भनेर सरकारले निर्णय गर्यो। अब उसले हामीलाई 60 दिनभित्र डाँडो कटाउने भएपछि अब 100 दिनसम्म नबोलेर बस्नुको के अर्थ र? त्यति मात्र होइन, जनतालाई राहत दिने, जनतालाई सुख दुःखमा साथ दिने भनेर गठन भएको, भोट प्राप्त गरेको सरकारले आफू गठन भएको केही हप्ताभित्रमै 3 पटक 4 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य, त्यसमाथि पनि डिजेलको मूल्य जो आम सर्वसाधारणहरूलाई प्रभाव पार्छ त्यसको पनि लगातार मूल्य वृद्धि गरेपछि यो सरकार कति नालायक, काम नलाग्ने, जनविरोधी छ भन्ने कुरा स्पष्ट भइसके पछाडि हामी सडकमा आउनुपर्ने अवस्था सिर्जना भएको छ। मैले सोचेको थिएँ यो सरकार गठन भएपछि यसले शिक्षा क्षेत्रमा रहेको विकृति, यसको समस्याको समाधानका लागि 30 दिनभित्र विद्यालय शिक्षा विधेयक ल्याउँछ, यसले 60 दिनभित्र उच्च शिक्षा विधेयक ल्याउँछ, यसले 90 दिनभित्र यो देशको शिक्षा प्रणालीमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि उचित खाका ल्याउँछ। त्यसको लागि हामी विद्यार्थीसँग पनि छलफल गर्छ, यसले विश्वविद्यालयसँग छलफल गर्छ, यसले सरकारवालाहरूसँग छलफल गर्छ। मेरो अपेक्षा त्यो थियो। तर सरकारले सबैभन्दा पहिले विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध, त्यति मात्र होइन भिसीहरू समेतलाई बोलाएर चैतको 20 गतेको निर्णय त विश्वविद्यालयमा कलेजमा प्रहरीको चाहिँ बिट स्थापना गरेर विद्यार्थीहरूलाई चाहिँ खेल्ने निर्णय भयो। हामी कसरी कल्पना गर्न सक्छौँ जुन कुरा राणाको समयमा भएन, राणाकालीन समयमा राणाहरूले यस्तो निर्णय गर्न सक्दैनथे, कसरी श्री 3 बालेन्द्र शाहले यस्तो निर्णय गर्न सक्छन्? पञ्चायतको समयमा 2020 सालमा सोभियोको निर्वाचन भएको हो। 2020 सालको पञ्चायती व्यवस्थाको समयमा हुने निर्वाचन कसरी सस्मित पोखरेलले खारेज गर्न सक्छन्? यो सरकार त राणा र पञ्चायतहरूको संयुक्त सरकार भयो, यो कसरी जनताको सरकार हुन सक्छ? हामी अझै पनि केही दिनहरू बाँकी छ, सरकारले आफ्नो होस नगुमाओस्, हामीलाई बोलाओस्। आज अमेरिका र इरान वार्तामा बस्न सक्छन्, आज प्यालेस्टाइन र इजरायल वार्तामा बस्न सक्छन्। हामी कुन चाहिँ अपराधी हौँ यो देशका र सरकारले हामीलाई चाहिँ वार्तामा बस्न पनि बोलाउँदैन, हाम्रो कुरा सुन्न पनि सक्दैन। हामी के अपराध गरेको हामीले प्रतिबन्ध लगाउनु पर्ने गरी? हामीले कसैको ज्यान मारेका छौँ, हामीले राजद्रोह गरेका छौँ, हामीले राष्ट्रघात गरेका छौँ, हामीले यो देशको जासुसी गरेका छौँ, अनि हामीलाई चाहिँ किन प्रतिबन्ध गर्नुपर्ने हो? त्यसकारण गृहमन्त्रीले कानुन पढ्दै थियो अस्तिसम्म, कानुन पढेर भ्याइयो कि भ्याइएन हामीलाई थाहा छैन। हामी चाहन्छौँ कानुन पढेर छिटो भ्याइयोस्। त्यसकारण यस्ता खालका हरकतहरू तुरुन्त सरकारले बन्द गरोस्, शिक्षा मन्त्रीले माफी मागुन् र राजीनामा दिएर बसुन् कि यस्तो खालको चाहिँ एउटा विचारमाथि चाहिँ प्रतिबन्ध लगाउने निर्णय चाहिँ उनीबाट हुन पुगेको छ। म यही कुरा राख्दै।
पहिलो कुरा, र त्यो अभ्यासहरू भएको छ भने किन भएको रहेछ भन्ने कुरा पनि खोज्न आवश्यक भएको छ। विद्यार्थी सङ्गठनले यो देशमा संविधानको मौलिक हकमा प्रदत्त अधिकारलाई प्रयोग गर्दै सङ्गठित हुन पाउने, वैचारिक राजनीतिक हिसाबले एउटा आस्था राख्न पाउने अधिकारलाई स्कुल क्याम्पसहरूमा प्रयोग गरिराखेको हो। र खास गरेर नेपालको राणा शासन, पञ्चायती जो व्यवस्था थियो त्यसको विरुद्धमा र राजतन्त्रलाई समेत यो देशबाट विघटन गरेर जनताको राज्य व्यवस्था, खास गरेर लोकतान्त्रिक गणतन्त्रसम्म आउन अहम भूमिका खेलेको राजनीतिक सचेत विद्यार्थी सङ्गठनहरूमाथि अहिले प्रतिबन्धको निर्णयहरू एकपछि अर्को दिनदिनै निर्णय भइरहेको छ। शिक्षा क्षेत्रमा तमाम विकृति, विसङ्गति, अन्याय, अत्याचार र भएका समस्याहरूलाई समाधान गर्न विद्यार्थी सङ्गठनहरूले आफ्नो चाहिँ ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। त्यो सङ्गठनमाथि, ती सङ्गठनहरूमाथि प्रतिबन्धको कुरा भएको छ। यसो हेर्दाखेरि पाटन क्याम्पसमा गुण्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले, त्रिचन्द्र क्याम्पसमा गुण्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने एक दुईवटा छुटफुट घटनाहरू, विश्वविद्यालयमा चाहिँ झगडा गर्यो अरे विद्यार्थी विद्यार्थी बीच र केही प्राध्यापकहरूलाई पनि कुटपिट गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने केही छुटफुट घटनालाई देखाएर विद्यार्थी सङ्गठनको ऐतिहासिक हिस्ट्रीलाई, इतिहासलाई आज बदनाम गरेर एनजिओ, आइएनजिओ र यो देशमा खास गरेर वैदेशिक हस्तक्षेपबाट सञ्चालित शक्तिहरूले आज नेपालीहरूले पाएको लोकतान्त्रिक गणतन्त्रबाट सङ्घीयता, धर्मनिरपेक्षता लगायत अधिकारहरूमाथि र जनताका मौलिक हक र अधिकारहरूमाथि कुण्ठित गर्ने 1 2 3 गर्दै एकपछि अर्को निर्णयहरू आउने कुरामा नेपाली जनता अब टाढा हुनुपर्छ भन्ने हामीलाई लागेको छैन। यो विद्यार्थी सङ्गठनमाथिको प्रहार, विद्यार्थी सङ्गठनको खारेजीको विषय भनेको नेपाली जनताको वैचारिक, राजनीतिक र सङ्गठित हुन पाउने अधिकारमाथिको प्रहार हो। त्यसो भएको हुँदा हेर्दै जानुहोला, भोलि पर्सि निको कर्सी र काने कर्सी अब यहाँ विभिन्न राजनीतिक आस्था राख्ने मान्छेहरूमाथि प्रहार हुनेवाला छ, हुँदैछ। त्यसमा एक्का रहोस्। सबैले अहिले ताली पड्काएर अहिले विद्यार्थी सङ्गठन खारेज हुनुपर्छ भनेर हजारौँ कमेन्टहरू लेखेर एकछिन त रमाइलो होला, तर यसले इतिहासमा, यसले दीर्घकालीन रूपमा ठुलो दुर्घटना यो देशमा निम्त्याउँदैछ। हामी यो भन्न चाहन्छौँ, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र विदेशी शक्तिहरूबाट सञ्चालित कठपुतली सरकार आज किन फाँसीवादीतिर उन्मुख भइरहेको छ? आज किन निरङ्कुशतातिर उन्मुख भइरहेको छ? हामी प्रश्न गर्न चाहन्छौँ र सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई केही सुझावहरू दिन चाहन्छौँ। संविधान प्रदत्त नेपाली जनताले निशुल्क र अनिवार्य शिक्षा पाउने हक छ। संविधान 2072 सालमा आएको छ, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्नुहोस् न। तपाईहरुलाई हाम्रो फ्रन्टमा साथ हुनेछ। नेपाली जनतालाई स्वदेशमा रोजगारीको व्यवस्था गर्न तपाईँ अगाडि बढ्नुहोस् न, हाम्रो तपाईहरुलाई फ्रन्टमा साथ हुनेछ। को आउँछ यहाँ? यी दलालहरू, भ्रष्टहरू, तस्कर, माफिया र गुण्डाहरूको विरुद्धमा लड्न हिजो पनि विद्यार्थी संगठन सडकमा निरन्तर लडेको थियो, आज पनि लड्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, तपाईँले राम्रा कामहरू गर्नुभयो भने तपाईँहरूको पक्षमा यो सिङ्गो विद्यार्थी आन्दोलन लाग्छ। किन? किनकि हिजो काङ्ग्रेसको सरकारमा पनि विद्यार्थी संगठन सडकमा थियो, एमालेको विद्यार्थी संगठन एमालेकै सरकार हुँदा पनि सडकमा थियो र सबै जो जो सरकारमा थिए विद्यार्थी संगठनले प्रतिपक्षी भूमिका खेलेको थियो र यो निरन्तर खेल्छ। कमी कमजोरी 1 2 3 त हुँदैन, ती कमी कमजोरीहरूलाई देखाएर यसको ऐतिहासिक मूल्य मान्यता र हिस्ट्रीहरूलाई कच्या कुचुक पारेर एउटा डस्टबिनमा खाच्छु भन्ने कोही कसैले दिवा सपना देखेको छ भने यो कुरा दिवा सपना नै हुनेछ। यसलाई विद्यार्थी सङ्गठनहरूले खारेज गर्नेछन् र नेपाली जनताको अधिकारको निम्ति, नेपाली लाखौं लाख विद्यार्थीहरूको अधिकारको निम्ति विद्यार्थी सङ्गठन हिजो पनि सडकमा थियो, आज पनि सडकमा छ, भोलि पनि सडकमा रहन्छ। र राष्ट्रिय स्वाधीनताको निम्ति जति बेला 2072 सालमा नेपालमा लिपुलेखमा भारत र चीनले चाहिँ सम्झौता, व्यापारिक सम्झौता गरेको थियो, त्यति बेला तपाईँहरूलाई थाहा छ विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी त्यहाँ गएर झन्डा गाडेर आएको हो नि। राष्ट्रिय स्वाधीनताको विषयमा प्रत्येक विषयमा विद्यार्थी सङ्गठनले बोलेको छ कि छैन? यो कुरा बिर्सने, अब यो बिर्सिनुहुन्छ र भोलि पनि यो देशमा राष्ट्रिय स्वाधीनताको विषय खतरा बन्दैछ। त्यसो भएको हुँदाखेरि तमाम चाहिँ एनजिओ आइएनजिओहरूको काम अब सम्माननीय प्रधानमन्त्रीज्यूले इकाइ बनाएर काम गरोस्। र अर्को हामी माग के गर्न चाहन्छौँ भने यी एनजिओ आइएनजिओहरूलाई खारेज तुरुन्तै गर्नुपर्छ, तुरुन्त गरियोस्। यसो गर्न सके राष्ट्रिय स्वाधीनता पनि बच्छ, यसो गर्न सके जनजीविका, जनतन्त्र र राष्ट्रिय स्वाधीनताका सबै विषयहरू हल हुन सक्छन्। र हामीले के भनेका छौँ भने यो लोकतान्त्रिक गणतन्त्रलाई पनि हामी चेन्ज गर्नुपर्छ। जनताको जनगणतन्त्र ल्याएपछि मात्रै सबै किसान, मजदुर, उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृतिको उत्थान हुन्छ र यो राज्यको नीतिमा समाहित हुन्छन्। त्यसो हुँदाखेरि हामीले अहिले यसो भन्दै गर्दाखेरि टोटल्ली यो देशको चाहिँ अब सबै कुरा यहीँबाट हुन्छ, यो राजनीतिक चाहिँ अभ्यासबाट हुन्छ भन्ने कुरा होइन। अझै राजनीतिक अधिकारको निम्ति लडाइँ लड्नुपर्छ र त्यो लडाइँ लड्नको निम्ति विद्यार्थी सङ्गठन फ्रन्टमा हिजो पनि थियो, आज पनि छ। र
देश र देशका जनताप्रति समर्पित विद्यार्थी आन्दोलनबाट स्थापित विद्यार्थी सङ्गठनहरूका अध्यक्षहरू, पदाधिकारी साथीहरू, उपस्थित तपाईँ सञ्चारकर्मीहरूलाई म एउटा देशभक्त विद्यार्थी नेताको तर्फबाट लाल सलाम अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म आज यो संवाद कार्यक्रमको माध्यमबाट मार्फतबाट सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई म के भन्न चाहन्छु भने, यो विद्यार्थी सङ्गठन हामीलाई कसैले अनुदानमा पुरस्कारमा दिएको होइन। यो विद्यार्थी सङ्गठन 2004 साल पहिलो विद्यार्थी आन्दोलन जयपुर संस्कृत विद्यार्थी आन्दोलनबाट स्थापित भएको र निरन्तर विद्यार्थी र विद्यार्थीहरूको हक अधिकारका लागि लड्दै, राष्ट्र र राष्ट्रियताका पक्षमा आवाज बुलन्द गर्दै स्थापित भएका विद्यार्थी सङ्गठन हो, यो भन्न चाहन्छु। तपाईँ आफ्नो रवैयाले के परिचय दिन खोज्नु भएको छ? तपाईँ राणाकाल सुरु गर्न खोज्नु भएको हो? विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठन र विद्यार्थी आन्दोलनमाथि बन्देज लगाउन खोज्नुभयो भने हामी चुप लागेर बस्नेवाला छैनौँ। किनभने यो तपाईँको विद्यार्थी सङ्गठन र विद्यार्थीको स्वतन्त्रतामाथि आवाजमाथि तपाईँ बन्देज लगाउन खोज्नुभयो भने यो निर्णय अलोकतान्त्रिक, अपरिपक्व, असंवैधानिक, अराजनैतिक बुझिन्छ। त्यही भएर यो निर्णयलाई तुरन्त सच्याउनुपर्छ, यो निर्णयलाई फिर्ता गर्नुपर्छ। हामी विद्यार्थी नेताहरू विचारको आधारमा सङ्गठनमा आबद्ध हुन, सङ्गठित हुन अधिकार हामीलाई कसैले कुनै व्यक्तिले दिएको होइन। यो अधिकार हाम्रो संविधानले दिएको हो र त्यही संविधानलाई टेकेर तपाईँ आज दुई तिहाईको करिब सरकार बनाउन सफल हुनुभएको छ, यो भन्न चाहन्छु।
त्यही संविधान जुन संविधान बन्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छैन, तर हामी देशभक्त विद्यार्थी सङ्गठनहरू, देशभक्त न्यायप्रेमी विद्यार्थीहरू सडकबाट संसदमा रहेका सरकार र संसदमा रहेका संसद मान्यज्यूहरूलाई र तत्कालीन सरकारलाई ध्यान आकर्षण गराएर तुरन्तै संविधान निर्माण हुनुपर्छ, संविधान बन्नुपर्छ र त्यो दबावमूलक आन्दोलनले गर्दा हामीले आज अधिकार सम्पन्न संविधान पाएका छौँ। त्यही संविधानलाई टेकेर आज तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। त्यही संविधानले हामीलाई त्यो अधिकार दिएको छ, नबिर्सिनु होला। हामीलाई कुनै व्यक्तिले यो अधिकार दिएको होइन, हाम्रो संविधानले यो अधिकार दिएको हो। त्यही भएर विद्यार्थी सङ्गठन, यही सङ्गठनले जब 2025 सालमा सुस्ता र महेशपुरमा हाम्रो जुन सीमा अतिक्रमण भयो त्यति बेला बोल्ने यही विद्यार्थी सङ्गठन थिए। 2076 साल कार्तिक 29 गते इलामको सन्दकपुरमा हाम्रो भूमि अतिक्रमण हुँदा त्यति बेला आवाज बुलन्द गर्ने यही विद्यार्थी सङ्गठन थियो। त्यही भएर हामीलाई मात्र पार्टीको झोलो भन्ने हुँदैन, हामी त्यो पनि हाम्रो अधिकार हो। हामी व्यवहारमा स्वतन्त्र छौँ, हाम्रो आफ्नो विधान हुन्छ, हाम्रो आफ्नो झन्डा छ, आफ्नो निर्णय हुन्छ, तर विचारको हिसाबले हामी कुनै न कुनै पार्टीसँग आबद्ध हुन्छौँ। त्यही भएर आजको यो संवाद कार्यक्रमको मार्फतबाट हामी के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठन समाजमा सक्षम, इमान्दार, क्षमतावान युवा नेतृत्व स्थापन गर्ने पाठशाला हो। यो विद्यार्थी सङ्गठन लोकतन्त्रको सक्षम विद्यार्थी, सक्षम युवा नेतृत्वलाई स्थापित गर्ने पाठशाला हो, यो बुझ्न सकिन्छ। विद्यार्थी सङ्गठन जनताको जनजीविकाको विषयमा वकालत गर्नका लागि, राष्ट्र र राष्ट्रताको पक्षमा आवाज बुलन्द गर्नका लागि र विद्यार्थीहरूको हक अधिकार जुन संविधानमा हामी पाएका छौँ त्यसको रक्षाका निम्ति विद्यार्थी सङ्गठन चाहिन्छ, यो भन्न चाहन्छु। अन्तिममा समय थोरै छ, दुईटा कुरा म भन्न चाहन्छु। अर्को, हामीले यो सरकारले जुन 100 दिनको 100वटा काम जो निर्णय गर्नुभएको थियो, हामीलाई के लाग्यो भने यो सरकारले त आफ्नो पहिलो नम्बरमा के निर्णय गर्छ भने अहिले यो सरकारको नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री र उहाँ लगायत त्यो सरकारका मन्त्रीजीहरू आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गर्नुहुन्छ।